नमस्कार दर्शक महानुभावहरू, तपाईहरूले हेर्दै हुनुहुन्छ मकरात नेपाल टिभी र यतिखेर हामी काठमाडौँको अत्यन्त सुन्दर ऐतिहासिक ठाउँ बसन्तपुरमा आइसकेका छौँ। देखिरहनु भएको छ यो दृश्य। 2082 सालको दीपावलीपछि केही दिनसम्म पानी पर्यो, त्यसपछि फेरि आकाश खुलेको छ र त्यसपछिको यो दृश्य हो। अहिले ठ्याक्कै करिब करिब 1:30 हुन लागेको छ। दर्शक महानुभावहरू, यो दृश्य देख्नुभएको छ। साँच्चै नै नेपाल कति सुन्दर छ। नेपालको इतिहास, नेपालको सभ्यता, नेपालको चाहिँ रहनसहन विश्वमै सबैभन्दा पुरानो हो भनेर भन्न सकिन्छ। दर्शक महानुभावहरू, यो देश किराँत राजाले आर्जेको देश हो। किराँत राजाले विश्वको इतिहास हेर्दा पनि सबैभन्दा लामो समयसम्म शासन गर्ने एउटा शासकहरू वंश हो किराँत वंश, जसले 32 पुस्ता करिब करिब 1800 वर्षसम्म नेपालमा राज्य गरेको थियो। नेपालको इतिहासमा यलम्बरले एकीकरण गरेको थियो दर्शक महानुभावहरू, तर पृथ्वीनारायण शाहको नाम चढाइयो, किनभने जित्नेको इतिहास, जित्नेले इतिहास लेखिन्छ। यो कुरा चाहिँ कसरी पनि प्रमाणित हुन्छ भने हामी सबैलाई थाहा छ, दिपेन्द्रले वीरेन्द्र मारेको होइन भन्ने हामीलाई लाग्छ, तर इतिहास चाहिँ दिपेन्द्रले वीरेन्द्र मार्यो भन्ने खालको इतिहास लेखिन्छ। त्यसकारण यो देश यलम्बरले एकीकरण गरेको हो, पृथ्वीनारायण शाहले एकीकरण गरेको होइन। यो कुरा हामी निश्चित हुन सक्छौँ। यो सबै यो भवनहरू किराँतकालको समयमा किराँतहरूले बनाएको भवनहरू, तर व्यवस्था परिवर्तन हुँदै जाँदा, सत्ताहरू गुम्दै जाँदाखेरि पछि भएका मुस्लिम राजाहरू जो चाहिँ हिन्दूकरण भएर शाह बने, उनीहरू चाहिँ कुनै देशबाट भागेर आएका जाति थिए मुस्लिमहरू। पछि नेपाल एकीकरण गरिसकेपछि शाह भए, हिन्दू धर्म ग्रहण गरे र त्यसपछि उनीहरूले षड्यन्त्रपूर्वक यो चाहिँ शाह राजाले बनाएको भनेर व्याख्या विश्लेषण गरे। त्यो सरासर गलत छ। वास्तवमै भन्नुपर्दा नेपाल भनेको किराँतहरूले बनाएको हो, किराँत राजाहरूले बनाएको हो। दर्शक महानुभावहरू, यसमा कुनै दुविधा छैन। यो भवनहरू नेपाल एकीकरण सबै किराँत राजाले गरेको। विश्वको पुरातत्व विभाग छानबिन आयोगहरूले कार्बन डेटिङ पद्धतिहरूले यहाँको भूमिको यहाँ भएका कुराहरू वस्तुहरूको चाहिँ विज्ञानले कार्बन डेटिङ पद्धति मार्फत विभिन्न माध्यम मार्फत प्रमाणित गर्ने हो भने सबै यो निश्चित रूपमा 100% किराँत राजाले बनाएको भन्ने कुरा 100% प्रमाणित हुन्छ। यो बसन्तपुरको ठाउँहरू देखाइरहेका छौँ दर्शक महानुभावहरू। यहाँ भएका हस्तकलाहरू सबै किराँतकालीन हस्तकला मार्फत कपी गरिएको देखिरहनु भएको छ। साँच्चै नै यो चाहिँ भाषाले वर्णन गर्न सकिँदैन। यो भवनहरू पनि सुरुमा किराँतहरूले बनाएको हो, त्यसपछि भग्नावशेषहरूलाई शाही राजा राणाहरूले यसलाई फेरि पुनर्निर्माण चाहिँ गरेको हुनसक्छ। त्यस कारणले यो माटो नै किराँतसँग जोडिएको हो। विश्वकै सबैभन्दा पुरानो सभ्यता किराँत सभ्यतामा अवस्थित देश नेपाल हो। भ्रममा कहिले पर्नु हुँदैन। एउटा जित्ने इतिहास लेख्यो भनेर गलत इतिहास लेखेको कुराहरूलाई मानेर यो देश पृथ्वीनारायण शाहले भन्नु भनेको चाहिँ मान्छे हुन नसक्ने दिमागले भनेको मात्रै हो। तपाईँहरूले मकरान नेपाल टेलिभिजन हेरिरहनु भएको छ दर्शक महानुभावहरू। हामी अहिले ठ्याक्कै बसन्तपुर डबलीमा आएका छौँ। देखिरहनु भएको छ यहाँको यो प्राचीनहरू, यो जुन कला छ यो सबै किराँत कला हो, किराँतहरूले बनाएको कला हो। दर्शक महानुभावहरू, अगाडि देखिरहनु भएको छ यो सबै दरबारहरू किराँतहरूले बनाएको। भ्रम चाहिँ राजा मुस्लिम राजा शाहहरूले बनाएको भनेर भनिएको छ, तर होइन, किनभने जित्नेले झुटो इतिहास लेखेर आफ्नो नाममा पारेको मात्रै हो र सत्य सत्य नै हो। यो सम्पूर्ण दरबार किराँतहरूले बनाएको हो। नेपाल एकीकरण नै किराँतहरूले गरेको हो, यलम्बर राजाले एकीकरण गरेको भन्ने कुरा अहिले प्रमाणित हुँदैछ। केही बुद्धिजीवी विश्लेषकहरूले पनि अहिले कुरा बोल्दै आइरहेका छन्, किनभने सत्य सत्य नै हो, ढिलो चाँडो सबैले बोल्छ। दर्शक महानुभावहरू, यहाँनिर अहिले विदेशी पर्यटकहरू पनि आउँछ। वास्तवमा हामीलाई भन्दा नेपालको इतिहास भनेको चाहिँ विदेशी पर्यटकलाई थाहा छ। दर्शक महानुभावहरू, विदेशीहरूलाई थाहा छ, किनभने उहाँहरूसँग सबै कुराको मापन गर्ने विज्ञान छ, जसले गर्दा उहाँलाई थाहा छ नेपालको एकीकरण यलम्बर राजाले गरेको भन्ने कुरा उहाँलाई प्रष्टै थाहा छ। दर्शक महानुभावहरू, यतिन्जेलसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।